कृषि ब्लगमा स्वागत छ। तपाईँहरूलाई के भन्न चाहन्छु भने गुरुबाहरू, गाडी साहुजीहरूलाई है, आज एकदमै जानकारीमूलक भिडियो छ यो। तपाईँहरूले थाहा पाउनुहुन्छ, हेरिसकेपछि पढिसकेपछि मात्रै थाहा हुन्छ होइन। मेरो 2009 मोडलको गाडी है, सबैलाई अहिलेसम्म थाहा भएको कुरा हो। अहिले चाहिँ म चाहिँ यो क्रस एकदमै ढक भएको कारणले होल्डर यो चेन्ज गर्दैछु होइन। यो चेन्ज गर्दाखेरि पनि तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, जस्तै यो नयाँ सामान दिँदाखेरि यो 19को नट बोल्टो लाग्छ यसरी, यो नट बोल्टो पनि चेक गर्नु होला होइन, तपाईँहरूले दुःख पाउनुहुन्न। यो नट बोल्टो चेक गर्ने। अनि क्रसको होल्डर, क्रसको चाहिँ बेरिङ पनि यहाँ छिर्छ कि छिर्दैन चेक गर्नु होला। यो चेक गरेर मात्रै लिनु होला होइन, तपाईँहरूलाई पनि जानकारी होस्। म चाहिँ आज सामान यहाँ भक्तपुरमा मिलेन, राते रातेको अगाडि चाहिँ बाबु जिनानीमा चाहिँ म सामान लिने गर्छु होइन। त्यो भएको कारणले यहाँ सामान मिलेन। नमिलिसकेपछि कोटेश्वर गएँ, यसको जुन यतापट्टिको होल्डर अर्को लिएर आएँ होइन, यतापट्टिको होल्डर लिएर आएँ। लास्टमा यतापट्टिको होल्डर चाहिँ यहीँ मोटर पासमा थियो, हुन्छ होला भन्ने। अब यहाँ क्रस, तपाईँहरूलाई यहाँ क्रस देखाउँछु म है, यहाँ क्रस कतातिर छ। यो चाहिँ जुन क्रसको चाहिँ बेरिङ यहाँ लास्टमा नलागिसकेपछि फेरि यो कोटेश्वरसम्म गएर चाहिँ यो फेरि लिएर आएँ। डबलचोटि म दुईचोटि जानु पऱ्यो। सबै यो चाहिँ बोल्टोहरू छिर्छ छिर्दैन कुन खालको लाग्छ भनेर होइन अनुसन्धान गरेर लिनुपर्ने होइन। बल्ल मलाई चाहिँ अब यो सबै चेक गर्नुपर्ने रहेछ भनेर चाहिँ अनुभव भयो। हजुरहरूलाई पनि यस्तो दुःख नहोस्, तपाईँहरूलाई नै सामान किन्दाखेरि सबै चेक गरेर स्याम्पल लगेर लिनुभयो भने सजिलो हुन्छ। एकैचोटिमा तपाईँहरूको काम फिनिस हुन्छ होइन, दुःख हुँदैन बारम्बार पटक पटक। अब कति त मोटर पासको मान्छेलाई पनि थाहा हुँदैन र मिस्त्रीहरूलाई पनि थाहा छैन। अब यो होल्डर गरेर चाहिँ बेल्डिङ गरेर त्यहाँ होल्डर टाइट गरिसक्यो, लास्टमा यो बोल्टो नै छिर्दैन। ल हेर्नुहोस्, ठोकी ठोकी ठोकेर फेरि लेथमा लगाएर होल्ड खोपिरहनलाई सबैजनालाई दुःख हुन्छ, अप्ठ्यारो होइन। र मिस्त्रीलाई पनि अनुभव हुनु पऱ्यो, गाडी चालकलाई पनि अनुभव हुनु पऱ्यो होइन, मोटर पासको मान्छेलाई पनि अनुभव हुनु पऱ्यो क्या। तर अनुभव सबैले नहुँदाखेरि दुःख पाइँदो रहेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि दुःख नहोस् भनेर चाहिँ यो मैले भिडियो खिचेको, अन्यथा नलिनु होला होइन। तपाईँहरूको लागि सजिलो र सुविधा, यस्तो ध्यान दिनुपर्छ कि यसो यसो गर्नुपर्छ, चेक गरेर लानुपर्छ भन्ने जानकारी होस् भन्नको लागि मैले यो भिडियो खिचेको छु होइन। त्यहाँ बनाएकोहरू पनि देखाउनु छु, कसरी फिटिङ गर्छ के गर्ने पनि तपाईँहरू यो भिडियो अन्तिमसम्म समय निकालेर हेर्नु होला है त। बाई। अब यो क्रस पनि फेरियो है, होल्डर पनि फेरियो यहाँनिर, बेल्डिङ गरेर जोइनिङ गरेर टक्क नयाँ नयाँ होल्डर लिएर हाल्यो है, नयाँ नयाँ होल्डर। यो होल्डर नफेरेसम्म मिस्त्रीहरूले होल्डर खायो भन, होल्डर खायो भन्छ। ल त आज त नयाँ फेरिदिएँ ल त। ढिकै ढिकै है, ढिकै ढिकै चेन्ज भयो, चेन्ज हुँदैछ यहाँनिर है। पुरै अगाडि पछाडिको दुइटै फेरि है साथीहरू। यो जान्नु पनि पर्यो हामीले।
पऱ्यो पऱ्यो, सब जान्नुपर्छ।
तर आइचर गाडी र निसान गाडी बाटोमा चाहिँ क्रस गरेर बसेको छैन अहिलेसम्म। बसेर बाटोमा फेर्ने भन्ने थाहा छैन अहिलेसम्म चाहिँ है।
कहाँ आउट अफ भ्याली नै जाने हो,
ए यो जहाँ पनि अब यो 9 मोडलको गाडी भए पनि होइन, पूर्व पश्चिम हल्का सामान बोकेर 2500 3000 केजी बोकेर जहाँ पनि जाने। अगाडि पछाडि नै पुरै नयाँ भयो है। ल कति खाँदैन खाँदैन गर्नु है। अब त क्रस 6 महिना टिक्छ होला होइन दाइ? कति महिना टिक्छ अब यो क्रस दाइ?
क्रिज गरिराख्नु पऱ्यो।
अँ
अब तपाईँको झर्के सर्यो भने मजाले चल्छ।
झड्का दिनु भएन,
भएन हजुर, त्यति हो।
झड्का दिँदाखेरि त एक साइडमै जाला नि, जाँदैन।
जान्छ, जानु त जाँदैन कि टक हुन्छ कि सर।
यो होल्डरकै कारणले त हो यो सबै क्रस गए गर्ने होइन त। ए अब यो महिना 2 महिना धेरै टिक्यो भने 2 महिना टिक्ने। अब हेरौँ नि त यो होल्डर चेन्ज गरिसकेपछि कति महिना टिक्दो रहेछ है। हेरौँ, एक वर्ष त पक्कै जान्छ होला भन्ने आश गरेका छौँ। यस्तै आज दिनभरि लगाइसक्यो बनाउनलाई साथीहरू है। तपाईँहरूले पनि जानिराख्नुहोस् है, महिनैपछि क्रस गयो, 15-15 दिनमा गयो भनेदेखि है होल्डरको कारणले गर्दाखेरि क्रस टिक्दै नटिक्ने है साथीहरू। यो 2009 मोडलको गाडीको यो अवस्था छ।